अधिकांश दुर्घटना लागुऔषध दुर्व्यसनको कारण हुने गरेको प्रहरी कार्यालय पकलीको तथ्याङ्कमा अटिन नसक्ने हुँदा लागुऔषध दुर्व्यसन न्यूनीकरणको प्रयास र कार्यक्रमको आयोजना थालनी गर्नुभएको छ। यसै क्रममा रामधुनी नगर क्षेत्रमा पनि अत्याधिक लागुऔषध दुर्व्यसन हुने गरेकोले यथेष्ट सुझाव लिन सोमबार रामधुनी नगरपालिका र सरोकारवालाहरूसँग समुदाय प्रहरी साझेदारी कार्यक्रम आयोजना गरेको हो। नगर प्रमुख शङ्करलाल चौधरीको सभाध्यक्षतामा आयोजित कार्यक्रममा धारणा र सुझाव लिने क्रममा सरोकारवालाहरूबाट दलित विपन्न समुदायको बालबालिका र युवाहरूमा बढी ग्रसित, अधुरो निर्माण संरचनाको जक्सन, व्यापारी दर्ता गर्ने एक र कार्य गर्ने अनेकले झुम्का उद्योग वाणिज्य संघको असफलता, नगरपालिकाको लागु औषध नियन्त्रण योजना र बजेट सञ्चालनमा प्रभावहीन, निरन्तर अनुगमनको अभावले पनि थप लागु औषध दुर्व्यसनको वृद्धिको कारण रहेको धारणा व्यक्त गरेका छन्। न्यूनीकरणका लागि स्थानीय पाठ्यक्रममा समावेश, विद्यालयका प्रहसँगको छलफल, अभिभावकसँगको छलफल, औषधि पसलमा अनुगमन, तस्कर र सेवनकर्ताहरूलाई कानुनी दायरामा ल्याई कारवाहीको प्राथमिकता दिनुपर्ने सुझाव व्यक्त गरेका छन्। सुनौ उहाँहरूको धारणा र सुझावात्मक भनाइहरू।
डेभलपमेन्ट नभएको गरिब बस्तीतिर उतातिर चलि धेरै हुन्छ यस्तो लागु औषधिहरू खाने यताउता गरेर।
रामधुनी नगरपालिकाले विभिन्न सङ्घ संस्थाका सामुदायिक भवनहरू बनाइराखेको छ। सामुदायिक भवन चाहिँ लथालिङ्ग अवस्थामा छन्, केही हद मात्रामा चाहिँ पुरा भएका छन्, व्यवस्थित भएका होलान्, तर केही हद मात्रामा चाहिँ सार्वजनिक ठाउँमा सामुदायिक भवनहरू बनिराखेका छन्। यी भवनहरू चाहिँ लथालिङ्ग अवस्थामा छन्, यानि कि अहिले तपाईँको ती भवनहरू चाहिँ लागु पदार्थ दुर्व्यसनीको जक्सन बन्न पुगेका छन्।
र यो ब्राउन सुगर मेन चाहिँ यो रामधुनीको हकमा मैले ब्राउन सुगर यो ल्याउने बेच्ने एकदम अत्याधिक रूपमा यहाँनिर व्यवसायको रूपमा यहाँ मान्छेहरूले लिइरहेछन्। यो विषयमा पुस्ताहरूमा नभनौँ, अहिले बौद्धिक मान्छेहरूले पनि म खाएको देखिरहेको छु। साथीभाइ सर्कलमै, आफ्नै साथीभाइ सर्कलमा काम चाहिँ बिएम भन्छन्, ब्याङ्कको म्यानेजर भन्छन्, राम्रो राम्रो पेसामा आबद्ध छन्, तर उनीहरूको सेवक चाहिँ ब्राउन सुगरको बेलुका भएपछि 1000 रुपियाँको 500 रुपियाँको ब्राउन सुगर खाने बानी ल सबैलाई परिसकेको छ यहाँनिर।
यो कार्यक्रमलाई चाहिँ हामीले सडक नाटक गरेर जुन त्यो समुदायमा चाहिँ यसले चाहिँ यस्तो प्रभाव पर्छ है भनेर जुन देखाउन सक्यौँ भने चाहिँ त्यहाँ केहीसम्म चेतना आउला कि, नत्र भने यस्तो कोठामा जुन अब हामी त अब त्यहाँ पुग्ने त कोही पनि हुँदैन यहाँबाट।
उसलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्नको लागि सृजनात्मक कार्यमा लगाउने कि।
यसलाई न्यूनीकरण गर्न चाहिँ जनचेतना नै सबभन्दा ठुलो कुरा हो कि जनचेतनै हो। त्यो कहाँबाट सुरुवात हुनुपर्छ भन्दा अघि भाइले भन्नुभयो टोल विकास एउटा हुनसक्छ, अर्को फेरि पनि विद्यालय नै हो कि।
प्रहरी र विद्यालयलाई मात्रै समस्या हो। यो आजको कार्यक्रम नगरपालिकाले गरेको हो कि प्रहरीले गरेको हो, समुदाय प्रहरी साझेदारी भन्ने छ। म चाहिँ झुकिएर आइपुगेको, म विद्यालय सञ्चालक। हामीले दोष लाउने प्रहरीलाई मात्रै हो, खोज्नु पनि प्रहरीले नै खोज्नुपर्छ, ठेक्का पनि उसैले लिएको छ भन्ने खालको तरिकाले हामी लागिरहेका छौँ। अनि त्यस्तो एडिक्सनमा एडिक्टेड विद्यार्थी पठाइदिएको हुन्छ विद्यालयमा, अनि पठाइसकेपछि त्यो विद्यार्थीलाई चाहिँ विद्यालयमा पठाइसकेपछि दुई पैसा तिरेपछि चाहिँ त्यो जादुको छडी हो भनेर विद्यालयले त्यसलाई राम्रो बनाइदिनु पर्ने खालको कुरा सबैमा त्यस्तो खालको फिल हुन्छ। तर यो प्रोग्राम चाहिँ नगरपालिकाले यति यो सामान्य यो हचको प्रोग्राम नगर्दा हुन्थ्यो। कसले गरेको आज कार्यक्रम, माफ गर्नुहोला मैले धेर बोलेँ भने। यो कार्यक्रमलाई चाहिँ भनेको तपाईँको कार्यक्रम अलिक विशिष्टीकरणमा गरेको भए हुन्थ्यो। समस्या चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब हाम्रो विद्यालयसँग टाँसिएर टाँसिएर पसलहरू खोलिएका छन्। त्यो पसलभित्र के के बेच्न पाइन्छ, के के बेच्न पाइँदैन, कसले खोज्छ त्यसको अब जवाफ त सोध्नुहुन्थ्यो, हुनुहुन्न, कार्यकारी पनि हुनुहुन्न। अब हामी सबैलाई थाहा छ विदेश प्रायःजसो अभिभावकहरू बुवा खालको अभिभावकहरू विदेश भएको कारणले गर्दा आमा खालको अभिभावक घरमा भएको र मेरो नानीले चाहिँ यस्तो गर्छ मेरो अगाडि नभनिदिनु है भन्नुहुन्छ। 95% मम्सहरूले, आमाहरूले त्यसो भन्नुहुन्छ। भन्नु तपाईँले पनि भन्नु, तपाईँ सचिव मान्छे, तपाईँले त्यो गर्नु पऱ्यो नि त। त्यो उसको उद्देश्य के के उद्देश्यमा त्यो दर्ता भएको छ, त्यो भएको खालको कुरा त कम्तीमा त्यो पसललाई तैँले यो मात्रै मोबाइल बेच्नेले मोबाइल मात्रै बेच्न पाउनु पऱ्यो, सुन पनि बेचिदिन्छ मोबाइल बेच्नेले।
भनेको छ सर, त्यो त अब हामी अनुगमन जाँदाखेरि भनेको छौँ, फेरि पुनः फेरि गरेको छौँ हजुर।
रक्सी पनि बेचिदिन्छ होइन? सुन्नु है, यो खालको कुरा तपाईँहरूले पनि गरिदिनु पर्यो।
सर।
लास्टमा गएर डम्पिङ, सबै डम्पिङ चाहिँ विद्यालय र प्रहरीलाई मात्रै जिम्मा लाउने खालको कुरा छ। यो खालको कुरामा यो लागु पदार्थ तथा दुर्व्यसनीमा यति सतहीमा कार्यक्रम नगरिदिनु भएको भए हुन्थ्यो।
कार्यक्रममा इलाका प्रहरी कार्यालय पकलीका प्रमुख सञ्जीव ओलीले सर्वसाधारण नागरिकहरू बिना वर्दीको प्रहरी हुन्, उहाँहरूले प्रहरीसँग समन्वय गरी सही समयमा शङ्कास्पद ठाउँहरूबारे जानकारी, तस्करहरू र सेवनकर्ताहरूको पहिचान गरी खबर गर्न सकियो भने प्रहरीले सचेतना सहितको गर्नुपर्ने कानुनी कारवाहीको कामले न्यूनीकरण गर्न सक्ने सुझाव व्यक्त गर्नुभएको छ।
समन्वय गरेर हामी प्रहरीको प्रहरी साझेदारी समुदाय प्रोग्राम अन्तर्गत चाहिँ यसलाई हामी एउटा क्लासको रूपमा जनचेतनामूलक कार्यक्रम गरेर गरौँ। त्यसबाहेक शङ्कास्पद ठाउँहरू यहाँ अघि जे जति पुगाउनु भएको छ उहाँहरूले त्यो ठाउँमा चाहिँ हाम्रो नियमित रूपमा गस्ती पेट्रोलिङ गरेर अहिले भइराखेको भन्दा अलिक बढी बढाएर खबर चाहिँ उहाँहरूले पनि दिनु पऱ्यो। यहाँ बिना वर्दीको प्रहरी सबैजना हुनुहुन्छ। अब हामीलाई इन्फर्मेसन सही टाइममा सही इन्फर्मेसन दिनुभयो भने त्यसलाई पनि कानुनी दायरामा ल्याउने, कारवाही गर्ने, अलिकति निश्चित अलिकति मिहिनेत गर्ने खालको अवस्था छ, त्यो पनि बनाउला। बाँकी कुन एरिया, कुन क्लस्टर या कुन भूभागमा चाहिँ कस्तो मान्छेहरूलाई बढी लागु औषध या मादक पदार्थ विरुद्धको जनचेतना दिनुपर्नेछ, त्यसलाई इन्डिकेट गरेर भन्ने कुरो हुँदैन। न्यूनीकरण नै नपारे पनि यसलाई धेरै हदसम्म हामीले कमी गर्न सक्छौँ। यसमा हाम्रो तर्फबाट, प्रहरीको तर्फबाट गर्नुपर्ने यो सचेतनाको काम प्लस गर्नेमाथि कानुनी कारवाहीको लागि हामी सधैँभरि तयार नै छौँ।
धारणा लिने क्रममा अभिभावकहरूको सचेत र सचेतनाको अभावले लागु औषध दुर्व्यसन बढ्नुको कारण रामधुनी नगरपालिकाबाट उद्धृत भएको छ। अभिभावक आफै सचेत भएर आफ्ना बालबालिकाहरूलाई निगरानीमा राख्न सके लागु औषध दुर्व्यसन नियन्त्रण गर्न सकिने रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरी र नगर उपप्रमुख तारा थापाले धारणा व्यक्त गर्नुभएको छ। नगर प्रमुख चौधरीले बुबा आमा सबभन्दा बढी सचेत हुन आवश्यक रहेको बताउनुहुँदै यस विषयमा सबै पक्षबाट मनन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
लागु औषधको बारेमा वास्तवमा चाहिँ एकदम यो जटिल विषय हो। यसलाई तल तलसम्म मैले अहिले चाहिँ गोविन्द भाइले भन्दै गर्दा कहिलेकाहीँ थ्रेट पनि आउँछ कि के आउँछ, अनि मैले पनि समाजमा नि त्यही ढङ्गले भनेको छु, यस्तो सुँघ्छ नि एउटा, त्यो सुँघ्नेमा पनि मैले 3-4 जना मरिसकेको देखेँ आफ्नै आँखाले। त्यो न डाक्टरले चाहिँ के उपचार गर्न सक्छ न कसैले। अर्को यस्तो केसमा परिहाल्नुभयो भने नानीहरू, केटाकेटीहरू, अरू भाइ बहिनीहरू प्रहरीको फन्दामा पर्यो भने यो मेयरले पनि निकाल्न सक्दैन। त्यसैले बुवा आमा सबभन्दा बढी सचेत हुने, आफ्नो छोरा कहाँ छ, छोरी कहाँ छ थाहा छैन। अनि यसो घटना परेपछि अनि एकै दिन त हो, एकैछिन आँखा यसो चिम्ले गरेर कहाँ गएको केटा चाहिँ भन्छ, कसैले पनि भन्दैन मेरो छोरा र छोरी दिन प्रतिदिन कहाँ हराएको हुन्छ थाहा छैन भन्ने कसैले भन्दैन। यो विषयलाई लिएर तल तलसम्म पनि कसरी लान सकिन्छ सबै तर्फबाट के अरे यसलाई चाहिँ के मनन गरौँ। अहिले भाइहरूले राख्नुभएको विषयमा के अरे समस्या त हो, तर यसको चाहिँ निकास सुझाव चाहिँ के आउनु पर्यो।
कार्यक्रममा नगर उपप्रमुख थापाले विशेष 15 वर्षदेखि 21 वर्ष उमेर समूहका युवाहरूमा दुर्व्यसन पाएको बताउनुभयो। नगरपालिकाबाट विद्यालयहरूमा कार्यक्रम गरे पनि न्यूनीकरण हुन नसक्दा उहाँले स्वयं र आफैबाट अभिभावकबाटै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ।
विशेष गरी 15 देखि 21 वर्षका बिचका युवाहरू चाहिँ यसबाट चाहिँ बढी प्रभावित, यसमा चाहिँ फँसेका, दुर्व्यसनमा फँसेका तथ्याङ्कले देखाइरहेको छ। र त्यसैलाई लक्षित गरेर हामीले अघिल्लो वर्ष पनि हामीले स्कुललाई नै लक्षित गरेर कार्यक्रम गऱ्यौँ, होइन? र यो अघिल्लो वर्ष पनि हामीले यसै गरी विभिन्न विद्यालयमा केन्द्रित भएर हामीले कार्यक्रम गरे नगरेका होइनौँ। राज्यको कुरा गर्दाखेरि अब रामधुनी नगरपालिका पनि प्रभावित भएको अहिले हामीले पाएका छौँ। र अब यसको नियन्त्रणको लागि हामीले कार्यक्रम गरेर मात्रै पक्कै पनि पुग्दैन, यसमा स्वयं हामी सचेत हुनुपर्छ र हामी आफै पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरा अहिले म थोरै कुरा जोड्न चाहेँ। जस्तो अहिले नागरिकको तर्फबाट गर्ने दायित्व के त?
नागरिक जिम्मेवार हुने कि नहुने?
उहाँले नगरपालिकाबाट संरचना निर्माण हुने गरेको छ, यो यथार्थता हो, तर त्यो संरचना संरक्षण गर्न नगरपालिकाको जिम्मेवार मात्र नभएर सबैको जिम्मेवारी भएको इङ्गित गर्दै लागु औषध दुर्व्यसन नियन्त्रणमा पनि सबैको जिम्मेवार रहेको उठान गर्नुभएको छ।
हाम्रो योजना अनुसार हामीले चाहिँ तय गरेको अनुसार अहिले चाहिँ जुन 9वटा वार्डमा चाहिँ हाम्रो चाहिँ पिच बाटो हामी आएदेखि नै त्यसलाई निरन्तरता दिने क्रम छ र बाटोहरू बनिरहेका छन्, यहाँले हेर्न सक्नुहुन्छ होइन, मैले कुनै झुट कुरा गरेँ होइन। अब ती बाटाहरू बनिसकेपछि संरक्षण गर्ने त नागरिकको पनि दायित्व हो नि त, हामी सबैको दायित्व, हाम्रो सबैको सम्पत्ति, रामधुनी नगरपालिकाको मात्रै त्यो संरचना त होइन, त्यो सम्पत्ति त होइन, सबै नागरिकको दायित्व। हामीले अनि बाटोमा हिँड्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ बालुवा गिटीहरू होइन, निर्माण सामग्रीहरू थुपारेको देख्यो ल उहाँहरूले त्यो अब ठाउँ कन्जस्टेड भएकोले थुपार्नुभयो, त्यो केही होइन। त्यसमा पनि अलिकति सुरक्षाका उपायहरू गरेर उहाँहरूले राखिँदा पनि राम्रो हुन्थ्यो, त्यो कुरा पनि उहाँले आफैले बुझ्नुपर्ने हो। अब हुँदा हुँदा उहाँहरूले चाहिँ त्यो घर बनाउँदाखेरि चाहिँ सिमेन्ट बालुवा त्यो मुछिदिएर त्यो रोडमा, अब सिमेन्टमा त्यसै पनि एसिड हुन्छ, त्यो एसिडले त्यो रोडलाई चाहिँ कति क्षति पुऱ्याउँछ भन्ने कुरा त उहाँले नबुझे पनि हामीले बुझाउँदाखेरि त्यो कुरालाई त सकारात्मक रूपमा लिनुपर्छ नि त। म त्यसो भन्दै भन्दै आएँ है, एक दुई ठाउँमा चाहिँ उहाँले पोजिटिभली नै लिनुभयो, दुई तिन ठाउँमा चाहिँ उहाँहरू के भन्नु एकैचोटि हामीसँग चाहिँ आक्रामक रूपमा आक्रोशित भएर आउनुभयो क्या उहाँहरू होइन। हामीले राम्रो कुरा भन्न त उहाँहरू त्यसरी आउनुहुन्छ होइन, भनेपछि त्यो चाहिँ एउटा हामी नागरिकमा पनि एउटा चाहिँ जिम्मेवारी बोध हुनुपर्छ भन्ने कुरा मैले जोड्न खोजेको। अब यही लागु औषधहरूको सम्बन्धी नै हामीले कुरा गर्छौँ। कुनै चाहिँ त्यस्तो खालको दुर्व्यसनी चाहिँ यहाँ सरहरू हुनुहुन्छ, प्रहरीले चाहिँ पक्रेर लानुभयो र चाहिँ उहाँ चाहिँ हिरासतमा हुँदाखेरि त्यहाँ दबाब आउँछ क्या, मेरो नानी छुट्याइदिनुहोस् होइन, त्यहाँ राजनीतिक संरक्षण गरिदिनुपर्छ। यो एउटा मुख्य समस्या हो। र अभिभावक स्वयं सचेत हुनुपर्छ, हाम्रो मेरो नानीहरू कहाँ जाँदैछन्, के गर्दैछन्।
लागु औषध दुर्व्यसन एक गहन छलफल कार्यक्रम रहेकोले यसमा न्यून उपस्थिति हुनु यसले पनि हामी कति सचेत छौँ, आम नागरिक कति चासो दिएका छन् भन्ने देखाउँछन् भन्दै उपप्रमुख थापाले आएको सुझावमा समन्वय र कार्यान्वयन गर्न तयार रहेको बताउनु भएको छ।
अब उपस्थितिले नै जनायो अब यहाँ कति हामी सचेत छौँ, कति चासो दिएर हामी आज यस्तो राम्रो कार्यक्रममा उपस्थिति एकदमै कम हुन्छ क्या, हामीले हार गुहार गरेर आउनु न आउनु न भनेर बोलाउनुपर्छ भने सबैजना हामीले अलिकति नागरिकको तर्फबाट गर्ने, पुलिस प्रशासनले जिम्मेवारी दायित्वको कुरा एकतिर छ भने नागरिकको पनि एउटा दायित्व जिम्मेवारी छ। जस्तो अहिले हामी नगरपालिकाले चाहिँ के गर्दैछ भन्ने कुरामा जस्तो अब औषधि पसलहरूको चाहिँ अनुगमन गर्ने कुरा आयो। औषधि पसलको अनुगमनमा अब जस्तो हामीले नै गर्ने, सरले कसले गर्ने भन्नु हामीले गरेर सरहरूलाई चाहिँ हामीले बोलाउने हो, सरहरूले हामीसँग सहकार्य गरिदिनुहुन्छ। त्यो यो अव्यवस्थित ठाउँ ठाउँमा भवनहरू बनाउँछ जो चाहिँ अव्यवस्थित रूपमा रहेको छ त्यसलाई व्यवस्थापन गर्नको लागि पनि अब होइन हामीले अब त्यसमा पनि हामी चासो देखाउँछौँ। कतिपय त्यस्ता भवनहरू वास्तवमा त्यो एउटा चाहिँ अखडाको रूपमा चाहिँ एउटा स्थापित भएको छ। र विद्यालय छेउछाउका पसलहरू अनुगमन त्यो हामीले गत वर्ष पनि गरेका हौँ र अहिले पनि हामी फेरि पनि हामी गर्नेछौँ। र पार्कभित्र हुने गतिविधिलाई पनि नि अब चाहिँ हामी चाहिँ अब हाम्रो पुलिस प्रशासन या प्रहरी सुरक्षाकर्मीसँग सरहरूसँगै हामीले समन्वय गरेर उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई चाहिँ अलिकति निगरानी बढाइदिन हुनको लागि म अनुरोध गर्दछु। र यो जुन अहिले बेवारिसे जो चाहिँ अब पक्रेर लगिन्छ, कहिलेकाहीँ चाहिँ उहाँहरूको चाहिँ अभिभावकै चाहिँ को हो भन्ने कुरै पत्ता लाग्दैन, बेवारिस रूपमा चाहिँ फेला परेको त्यस्तो कुराहरू हुँदाखेरि हामीसँग थोरै जानकारी होस् र हामीले कसरी समन्वय गर्नुपर्छ, सहकार्य कसरी गर्नुपर्छ, पालिकाले र स्थानीय सरकार हामीले गर्न सक्ने कुराहरू हामी सरहरूसँग बसेर हामी सहकार्य गर्नेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
कार्यक्रमबाट आएको सुझाव र गर्नुपर्ने कार्यहरू आगामी योजनामा समावेश गरी सर्वपक्षीय समन्वयमा सचेतना कार्यक्रमहरू गर्ने रामधुनी नगरपालिकाको तर्फबाट स्वास्थ्य शाखाका प्रतिनिधि नगेन्द्र पौडेलले सहजीकरण गर्नुभएको छ।